प्रदेश विशेषमा आज हामीसँग हुनेछन् राजनीतिक दबाब र आर्थिक प्रलोभनले सरकारी मुद्दा कमजोर, न्याय पाउनै कठिन। ताप्लेजुङमा 25 कैदी अट्ने ठाउँमा 150को घुइँचो, कैदीलाई सास्ति। प्रदेश ५ का 12 जिल्लामा स्मार्ट कृषि कार्यक्रम, बाली सप्रिँदा कृषक हौसिए। र पर्वतका स्थानीय तह न्यायिक समितिविहीन, प्रमुख दलहरुबीच नै मिलेन कुरो। नमस्कार, म प्रवीण। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक 5 वर्षभित्र माछा उत्पादनमा झापा जिल्लालाई आत्मनिर्भर बनाउने हल्दीबारीको बाचा सम्बन्धी सामग्री हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश 1 का प्रदेश सभा सदस्यले पाँचथरमा भएको हत्याकाण्डको सत्य तथ्य बाहिर ल्याउन माग गरेका छन्। आजदेखि सुरु भएको प्रदेश सभा बैठकमा सांसदहरूले पाँचथर र बेलबारीमा भएको घटनाको छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन प्रदेश सरकारसँग माग गरेका हुन्। यस्तै सांसदहरूले प्रत्यक्ष र समानुपातिक सांसदबीच विभेद भएको गुनासो समेत गरेका छन्। केही सांसदले निर्वाचन क्षेत्रमा रकम खर्च गर्न दिने परिपाटी र बजेट छर्ने प्रवृत्ति रोकिनुपर्ने माग गरेका हुन्। सभामा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले विनियोजन विधेयकमा समावेश हुने बजेट तथा कार्यक्रमको सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीतिहरू सहितको पूर्व बजेट प्रस्ताव प्रस्तुत गरेका छन्। प्रस्तावमा प्रादेशिक विश्वविद्यालय र प्राविधिक विश्वविद्यालय स्थापना गर्नेदेखि बन्द, हडताल, कार्टेलिङ र सिन्डिकेटलाई निरुत्साहित गर्ने विषय समेटिएको छ। राजनीतिक दबाब, आर्थिक प्रलोभन र अनुसन्धानमा हुने लापरवाहीले सरकारवादी मुद्दा कमजोर हुन गरेका छन्। अझ समयानुकूल उपकरण र प्रविधि अभावले आपराधिक मुद्दामा प्रमाण जुटाउन मात्रै होइन, पीडितले न्याय पाउनेमा पनि चुनौती देखिएको छ।
2075 साल कार्तिक 29 गते धनुषाको विदेह नगरपालिका मुडिवाका 68 वर्षीय मांगन ठाकुरको घर अगाडिकै विद्यालयको छेउमा शव फेला पर्यो। मुडिवाकै 50 वर्षीय मोहनी देवी मण्डलको हत्याको घटनाका साक्षी ठाकुरको जिल्ला अदालतमा बकपत्रका लागि बोलाएकै दिन शव फेला पर्नु अहिलेसम्म रहस्यमय नै रहेको छ। घटना भएको 7.5 महिना बितिसक्दा पनि प्रहरी विधि विज्ञान प्रयोगशालाको भिसिरा रिपोर्टको पर्खाइमा छ। देशकै एकमात्र विधि विज्ञान प्रयोगशालाको भर पर्नुपर्ने बाध्यताको असर मुद्दाको प्रमाणसम्म पुगेको छ। समयानुकूल प्रविधि र उपकरणको अभावले सरकारवादी मुद्दा यसरी नै फितलो हुने गरेका छन्, जसले पीडितलाई न्याय पाउने कुरासम्ममा बाधा पुर्याएको छ।
हामी त गर्दैछौँ, तर धेरै लिमिटेड स्रोत र साधन छन्। अब फोरेन्सिक ल्याबै भन्नुहुन्छ भने त्यस्तो हामीसँग कुनै प्रदेश स्तरीय ल्याब छैन। हामीदेखि पहिले आएको परम्परादेखि गर्दै आएको स्थिति जुन छ यथावत नै छ।
कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, जबरजस्ती करनी लगायतका जघन्य फौजदारी अपराधका घटना बढ्दै गए पनि नियन्त्रण र अनुसन्धानमै प्रहरी चुक्ने गरेको छ। यही कारण अभियोजनकर्ता सरकारी वकिलले पनि प्रमाण पुर्याउन समस्या हुने गरेको छ।
विशेष गरेर फौजदारी किसिमका घटनाहरू घट्न नपाउन समाजमा यो कमी भएर जाओस् भन्ने नै हो मूलभूत रूपमा। र न्याय निरूपण गर्दाखेरिको सन्दर्भमा यी दुईटा र अन्य सम्बन्धित स्टेक होल्डर पनि पेसागत रूपमा निष्ठापूर्वक, इमान्दारीपूर्वक लाग्दाखेरि नागरिकले न्याय पाउँछन् भन्ने कुरा मूलभूत रूपमा बुझ्नु आवश्यक छ।
स्रोत साधन र दक्ष जनशक्तिको अभावले आपराधिक घटनाका दस्ती प्रमाणभन्दा मौखिक प्रमाणकै भर पर्नुपर्ने बाध्यता छ।
यदि अनुसन्धान भइहाल्यो भनेदेखि प्रोपर अभियोजन हुँदैन, प्रोपर अभियोजन भइहाल्यो भनेदेखि प्रोपर ढङ्गले प्रमाण प्रस्तुतिकरण हुँदैन, प्रमाण प्रस्तुतिकरण भइहाल्यो भनेदेखि केहीले सजाय पाउँछन्। त्यसैले हाम्रो समाजमा यो लिगल सिस्टममा, यो फौजदारी न्याय प्रशासनमा धेरै छिद्रै छिद्र छन् र अपराधी चाहिँ समाजमा छाती फुकाएर हिँड्ने भन्छ नि, निर्धक्कसँग ऊ हिँडिराखेको छ।
अपराधका घटनामा अनुसन्धान र कारबाहीलाई प्रभावकारी बनाउन अनुसन्धानमा खटिने प्रहरी अभियोजनकर्ता, सरकारी वकिल र मेडिकल अधिकृत सम्ममा इमान्दारिता जरुरी छ। यस्तै प्रविधि र दक्ष जनशक्तिको प्रयोगले अनुसन्धान र न्यायिक प्रक्रियामा सहजता ल्याउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
प्रविधि र उपकरण अभावले मुद्दा नै फितलो हुँदा पीडकलाई मनोबल र पीडितले न्याय पाउने कुरामा ढिलाइ भएको देखिन्छ। देश प्रविधि मैत्री भएको नारा घन्काउनुभन्दा यसतर्फ आवश्यक तयारी गर्ने कि? नेपालका अधिकांश कारागारमा क्षमताभन्दा दोब्बर कैदी र थुनुवा छन्। यता ताप्लेजुङ कारागारमा त क्षमताभन्दा 6 गुणा बढी कैदीबन्दी छन्, जसका कारण बन्दीहरू आधारभूत सुविधाबाट वञ्चित भएका छन्।
ताप्लेजुङ कारागारसँग 25 जना कैदीबन्दी राख्ने क्षमता छ, तर अहिले कारागारमा 141 जना कैदीबन्दी छन्। 124 वर्ष पुरानो कारागारमा यति धेरै कैदीबन्दी राखिएको यो पहिलो पटक हो। महिला बन्दीगृह नभएकाले 5 जना महिला कैदीलाई पाँचथर कारागार पठाइएको छ। 3 जना बालबालिकालाई बाल सुधार गृहमा पठाइएको छ।
पुराना अभियुक्तहरूको लगत लिने, मुल्तबी रहेका फाइलहरू खोल्ने र सँगसँगै हामी कार्यरत रहँदाखेरि, म कार्यरत रहँदाखेरि यहाँ घटेका घटनाहरूलाई अलि तदातका साथ हामीले अनुसन्धान गर्ने र पक्राउ गर्ने र कानुनको दायरामा ल्याउने प्रक्रिया अगाडि बढायौँ।
क्षमताको 6 गुणा कैदीबन्दीका कारण कारागारलाई व्यवस्थापन गर्न निकै चुनौती भएको छ। कैदीबन्दीका लागि उपचारको रकम दोस्रो चौमासिकमै सकिएको तथा शौचालय र पानीको समस्या पनि विकराल रहेको कारागार व्यवस्थापनको भनाइ छ।
हाल आएर तपाईँको त्यो कैदी सङ्ख्या बढ्दा पनि केही पनि अब थप त केही संरचना पनि केही थप छैन।
कारागारको भवन समेत निकै जीर्ण छ। फुङलिङ नगरपालिका 4मा आफ्नै 7.5 रोपनी जग्गा रहे पनि सरकारले बजेट नदिएकाले कारागार व्यवस्थापनले नयाँ भवन बनाउन सकेको छैन। क्षमताभन्दा धेरै कैदी र थुनुवा भएको ताप्लेजुङ कारागार एक्लो भने होइन। महान्यायाधिवक्ताको कार्यालयले एक वर्ष पहिले 33 जिल्लाका कारागारको अनुगमन गर्दा क्षमताको 2 गुणा बढी कैदी र थुनुवा राखिएको देखेपछि नयाँ भवन बनाउन, खानेपानी लगायत आधारभूत सुविधाको व्यवस्थापन गर्न सरकारलाई सुझाव दिएको थियो। कारागार जीवन कस्तो हुन्छ भन्ने अनुभव सङ्गालेका नेताले नेतृत्व गरेको सरकारले कारागारको अवस्था सुधारका लागि ठोस पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
बन्दी जीवन बिताउनु आफैमा चुनौतीपूर्ण छ, त्यसमाथि क्षमताभन्दा 6 गुणा बढी कैदीबन्दी राख्नु त दुःखलाग्दो कुरा हो। यसतर्फ सम्बन्धित निकायको ध्यान पुगोस्। हामीसँग बाँकी नै छन् हल्दीबारीको बाचा झापैभरि माछा, जिल्ला बन्दै माछामा आत्मनिर्भर र पर्वतका स्थानीय तह न्यायिक समितिविहीन, प्रमुख दलबीच नै मिलेन कुरो। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्रदेश 5 सरकारले 12 जिल्लाका 52 स्थानमा स्मार्ट कृषि गाउँ कार्यक्रम लागू गरेको छ। निर्वाहमुखी किसानलाई व्यावसायिक बनाउने उद्देश्यले प्रदेश सरकारले यो कार्यक्रम सञ्चालन गरेको हो।
रोल्पाका घोडागाउँ र जिनाबाङमा स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गरिएको छ। घोडागाउँका किसानले 75 रोपनी जग्गामा बेसार र अदुवा लगाएका छन्। त्यस्तै जिनाबाङका किसानले 400 रोपनी बढी जग्गामा आलु र रायोको बिउ उत्पादन गर्ने योजना बनाएका छन्। रोल्पाका दुई स्थानसहित प्रदेश 5 का 52 स्थानमा यो कार्यक्रम सञ्चालन भएको छ। किसानको आवश्यकताका आधारमा स्मार्ट कृषि गाउँ कार्यक्रमले स्थानीय स्तरमा काम गरिरहेको छ।
निर्वाहमुखी नै हो हाम्रो गाउँघरहरू। व्यवसायमुखी बनाउनलाई चाहिँ हामी सबभन्दा अप्ठ्यारो चाहिँ यो भइरहेको छ। जस्तै हामीले अगाडि प्रयत्न गर्दाखेरि हामीले पहिले त 250 रोपनीमा 50 घर दुरीले 250 रोपनीमा राख्नुपर्ने हाम्रो चाहिँ निर्देशन भनौँ अथवा कार्यविधिमा चाहिँ आएको।
जलवायु, खाद्य तथा पोषण, प्रविधि, सिँचाइ र बजार लगायतका क्षेत्रमा स्मार्ट कृषि गाउँ कार्यक्रमले काम गर्नेछ। यसका साथै भकारो सुधार, टनेलमा तरकारी खेती, मौरी पालन, पशुपालन, फलफुल खेती, च्याउ खेतीको पनि किसानले माग गरेका छन्।
गाउँको आवश्यकता, त्यसपछि आएर गाउँमा के चिजको सम्भावना छ त्यो आधारमा बालीहरूको छनौट गर्ने गरिन्छ।
आधुनिकीकरणका लागि हौसिएका निर्वाहमुखी किसानलाई व्यवसायमुखी बनाउन जरुरी छ। यसका लागि यस किसिमका कार्यक्रमलाई सफल बनाउन सबैले तदारुकता देखाउनु पर्छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, घोडागाउँ, रोल्पा।
किसानलाई व्यावसायिक बनाउने उद्देश्यले प्रदेश 5 सरकारले अघि सारेको यो योजना कस्तो लाग्यो? तपाईँको प्रदेशमा के भइरहेको छ? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी लेख्नुहोला। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। पर्वतका स्थानीय तहमा न्यायिक समिति बनेका छैनन्। दुई प्रमुख दल नेपाल कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसबीच कुरा नमिल्दा न्यायिक समितिमा गठन गर्न ढिलाइ भएको हो। नेकपा र कङ्ग्रेसका प्रतिनिधि आआफ्नै अडानमा रहेकाले नागरिक न्याय पाउने अधिकारबाट वञ्चित भएका छन्।
कुस्मा नगरपालिकामा नेकपा र काङ्ग्रेसका टकरावका कारण न्यायिक समिति बन्न नसकेको हो। न्यायिक समितिका सदस्यहरू कार्यपालिकाको निर्णयबाट चयन गर्नुपर्ने नेकपाका प्रतिनिधिहरूको अडान छ भने काङ्ग्रेसका प्रतिनिधिहरू संविधान अनुसार गर्नुपर्ने तर्क गर्छन्। नगरपालिकामा प्रतिनिधिहरूमा नेकपाको बहुमत छ। कुस्मा नगरपालिकाले न्यायिक समिति बनाउन गरेको प्रयास नगरेको भने होइन।
पटक पटक न्यायिक समिति बनाउने विषयमा मैले धेरै पटक एजेन्डाहरू प्रस्तुत गरेँ, तर कार्यपालिकामा भनौँ न आफ्नै आग्रह पूर्वाग्रह राखेर दलीय हिसाबले एउटा न्यायालयमाथि नै एउटा भनौँ न अन्याय गर्ने काम भइरहेको छ र कुस्मा नगरपालिकामा अहिले न्यायिक गतिविधिहरू अवरुद्ध भएका छन्।
त्यसो त न्यायिक समितिले गर्ने न्याय निरूपणका कामबारे नागरिकदेखि जनप्रतिनिधि समेत अनभिज्ञ छन्। पर्वतका सबैजसो स्थानीय तहका न्यायिक समितिमा कार्यविधि नै बनेको छैन। न्यायिक समितिको काम, कर्तव्य तथा अधिकार र न्याय सम्पादनको तरिकाका बारेमा राज्यले छलफल तथा परामर्श नचलाउँदा बनेका न्यायिक समिति समेत सक्रिय हुन पाएका छैनन्।
हामीलाई संविधानले सरकारको रूपमा परिभाषित गर्यो र सरकारको अधिकार दिएको छ। त्यो अधिकार दिइसकेपछि हामीलाई अधिकार आयो कि आएन, माथिले दियो कि दिएन भन्ने समयमा हामी छैनौँ। हामी त्यो अधिकार आएका चिज अनुसूची 8ले प्रत्याभूति गरेका चिजहरू हामीले तपाईँको कानुनमा लगाउनुपर्छ।
कुस्मा नगरपालिकामा अहिलेसम्म न्यायिक समिति छैन भने भएका तहहरूमा पनि समिति प्रभावकारी नहुँदा अधिकांश उजुरीहरू प्रहरी र अदालतमा पुग्ने गरेका छन्। तर घरेलु हिंसासँग सम्बन्धित विवादहरू प्रहरीले पुनः स्थानीय तहमै पठाइदिने गरेको छ, जसले गर्दा पीडितहरूले न्याय पाउन सकेका छैनन्। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।
न्यायिक समितिको गठन गरी न्याय पाउने अधिकारबाट नागरिकलाई वञ्चित गराइनुहुन्न। पार्टीको आन्तरिक किचलोबाट बाहिर निस्किएर आफ्नो जिम्मेवारी पूरा गर्न सम्बन्धित निकायको ध्यान जान जरुरी छ। प्रदेश विशेषमा आजको राउन्डअप। राजनीतिक दबाब र आर्थिक प्रलोभनले सरकारी मुद्दा कमजोर, न्याय पाउनै कठिन। ताप्लेजुङमा 25 कैदी अट्ने ठाउँमा 150को घुइँचो, कैदीलाई सास्ति। प्रदेश 5 का 12 जिल्लामा स्मार्ट कृषि कार्यक्रम, बाली सप्रिँदा कृषक हौसिए। पर्वतका स्थानीय तह न्यायिक समितिविहीन, प्रमुख दलहरुबीच नै मिलेन कुरो। र हल्दीबारीको बाचा झापाभरि माछा, जिल्ला बन्दै माछामा आत्मनिर्भर। ब्रेकपछि हेर्नुहोस् झापाको हल्दीबारीमा माछामा आत्मनिर्भर बन्न लागेको सम्बन्धी सामग्री। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। हल्दीबारी गाउँपालिकाले विपन्न तथा उद्यमशील कृषकलाई मत्स्य पालन उद्यम मार्फत व्यावसायिक बनाउने उद्देश्यले अनुदान रकमको व्यवस्था गरेको छ। 5 वर्षभित्र माछा उत्पादनमा झापा जिल्ला नै आत्मनिर्भर गराउने उद्देश्यले हल्दीबारीको बाचा झापाभरि माछा भन्ने नाराका साथ कार्यक्रम सञ्चालन सुरु गरेको छ। यो वर्ष किसानलाई गाउँपालिकाले 60 लाख रुपियाँ पोखरी निर्माणका लागि लगानी गरिसकेको छ।
नयाँ माछा पोखरीको क्षेत्र विस्तार गर्न किसानलाई बढीमा 1 लाख रुपैयाँसम्म अनुदान दिने हल्दीबारी गाउँपालिकाले कार्यविधि बनाएको छ। अनुदान रकमको दुरुपयोग रोक्न गाउँपालिकाले पोखरी निर्माण गरिसकेका किसानलाई मात्र रकम उपलब्ध गराउँछ। पोखरी निर्माण अघि तालिम र माटो परीक्षण अनिवार्य गरिएको छ। माटो परीक्षणको काम भने गाउँपालिकाले निशुल्क गरेको छ। माछा पालनका लागि हल्दीबारीको जग्गा उत्तम भएको विज्ञको सल्लाह बमोजिम मत्स्य पालन सुरु गरिएको बताइएको छ। किसानले माछा उत्पादन सुरु गरेपछि बरफमा राखिएको माछा बिक्री वितरणमा रोक लगाउने योजना गाउँपालिकाको छ।
आत्मनिर्भर गाउँपालिका बनोस्। हामीले स्लोगनमै भनेका छौँ, हल्दीबारीको बाछा झापाभरि माछा भनेर। सम्भवतः हामीले झापाभरि नै हल्दीबारीको माछा पुर्याउनुपर्छ भनेर एउटा यो उद्देश्यका साथ गरेका छौँ। हामी जब उत्पादन गर्न सुरु गर्छौँ, स्वाभाविक रूपमा हामी जिल्ला प्रशासन कार्यालयलाई भनेर हुन्छ अथवा प्रदेशलाई भनेर हुन्छ अथवा सङ्घीय सरकारलाई भनेर हुन्छ, हाम्रो टेरिटोरिजभित्र, हाम्रो एरियाभित्र हामी त्यो फर्मालिन लगाएको विषादी युक्त चाहिँ खानेकुराहरू, विशेष गरेर माछाहरू हामी त्यसलाई चाहिँ एलाउड दिँदैनौँ हामी।
धान, मकै, गहुँ खेती गर्दै आएका किसान माछा पालनतर्फ आकर्षित हुन थालेका छन्। कृषि कर्ममा श्रमिक र मलको अभाव झेल्दै आएका किसान अनुदान रकमले उनीहरूलाई माछा पालनतर्फ आकर्षण गरेको हो। 2 महिना अघि पोखरीमा माछाका भुरा लगाएका किसानले प्रति कट्टा 1 लाख रुपैयाँ आमदामी हुनेमा ढुक्क छन्।
प्रति कट्ठा लाख रुपियाँ अनुमान गरेको छु। मैले अहिले यो ट्रायलको रूपमा मात्रै लगाले जति यसको क्षमता छ यो पोखरीको, अब त्यति नै माछा हालेको छुइनँ।
हल्दीबारी गाउँपालिकाले 500 बिघा जमिनमा माछा पालन गर्ने योजना बनाएको छ। यसरी माछा उत्पादनमा मात्र ध्यान दिँदा भोलि बिक्री नहुने अवस्था आउन सक्नेतर्फ पनि सजग हुनु जरुरी छ। उत्पादनमा जस्तै बजारीकरणमा पनि गाउँपालिकाले ध्यान दिन सके मात्र किसानले बढी लाभ लिन सक्नेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
हल्दीबारी गाउँपालिकाले चलाएको अभियानले गरे के हुन्न भन्ने कुरालाई सिद्ध गरिदिएको छ। तपाईँ पनि आफ्ना जनप्रतिनिधिहरूलाई योजना बुन्न सघाउनुहोस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि निर्वाचन क्षेत्र विकासका नाममा सांसदहरूले बजेट दुरुपयोग गरेको लगायतका सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।